मलाई प्रधानमन्त्रीले अर्थमन्त्री बन्न भन्नुभएको, सभापतिले भन्नुभएको, मेरो प्राथमिकता, मेरो कुरा मैले गरेको, म पार्टीको महामन्त्री छु, म यहाँ भएर काम गर्न चाहन्छु भनेर। तर मलाई प्रधानमन्त्रीले बोलाएर अर्थमन्त्री बन भनेको, सभापतिले बोलाएर अर्थमन्त्री भन भनेको चाहिँ होइन है। फेरि मलाई कसैले बोलाएर केही भनेको छैन। त्यसैले फेरि यो भनेको भन्दा भन्दै पनि नगरेको भन्ने पो हुन थाल्यो कि भन्ने जस्तो भयो। कसैले पनि मलाई बोलाएर, किनकि आजसम्म मलाई कसैले बोलाएर केही दिएकै छैन। मैले जे पाएको छु लडेर पाएको छु। मलाई बोलाएर आजसम्म कसैले मैले पनि त्यो लागेको पनि छैन। मलाई बोलाएर धेरै कुरा कसैले दिनुहुन्छ भन्ने कुराको बारेमा धेरै लागेको पनि छैन। अहिलेसम्म जे कुरा भएको तपाईँहरूको मायाले लडेर भनेको, आखिर लड्दाखेरि एक्लै लड्ने होइन, तपाईँहरूको मायाले, प्रेमले, साथीहरूको शुभेच्छाले जे जे कुरा जिम्मेवारी पाएको छु त्यसले त्यो कारणले पाएको छु। मलाई कसैले बोलाएर केही कुरा भन्नुभएको छैन। खालि मेरो आफ्नो ठाउँबाट मलाई सार्वजनिक रूपमा सोधिँदै गर्दाखेरि मैले भनेको कुरा, किन मलाई लागेको कुरा हो यो कि यत्रो ठुलो पार्टी छ, 8 लाख मान्छे छ यसमा, 300 भन्दा बढी स्थानीय सरकार छ। आफू के हुने कुरा भन्दा यो 300 स्थानीय सरकारलाई राम्रो काम गर्न लाउन सकियो भने, 3-4 वर्ष तल काम गर्न सकियो भने, जरा ठिक गर्न सकियो भने माथि रुखपात आफै ठिक हुँदै जान्छ भन्ने छ। किनकि मलाई के छ भने, मलाई 2084 सालमा नेपाली कङ्ग्रेस पार्टी यस्तो बनाउनु पर्ने छ कि त्यो बेलामा जतिवटा मोर्चा बन्नु छ बनोस्, त्योसँग मिले पनि मिलोस्, जो जोसँग गएर मिले पनि मिलोस्, 165का 165 त्यो बेलामा चाहिँ अरू कसैलाई मत हाल्नु नपरोस्। सबै प्रदेशमा, सङ्घमा, सबै ठाउँमा गएर, नभए त हामी के हुने भने अलिपछि खानेपानीमा गठबन्धन गर्ने भयौँ, रेड क्रसमा गर्ने भयौँ, विद्यार्थीमा गऱ्यौँ, अब जेसिसमा गरौँ भन्ने होला, लायन्समा गरौँ भन्ने होला, वनमा गरौँ भन्ने होला, हुँदा हुँदै यतातिर जाने भइयो। त्यसैले चाहिँ त्यतातिर भयो, त्यता साथी त्यहाँ पनि गर्नु पऱ्यो, काम गर्दै जाउँ, साथीहरूले सरकार बसेर काम गर्नुहुन्छ, राम्रो काम गरौँ, तर पार्टी चाहिँ तलैबाट बनाउँ भन्ने छ, त्यसमा काम गर्ने इच्छा छ।